तपाईँलाई म पैसा कसरी निकाल्छु नि जापानमा कन्भिनियन्स स्टोरमा त्यो देखाउँछु ल।
बिचार नबन्नु होला, कसरी बिचार ल।
Guys, welcome back in my channel. म राज अवस्थी। ए एकछिन एकछिन, फेरि से। Hello guys, good morning and welcome back in my channel. म राज अवस्थी, तपाईँले हेर्दै हुनुहुन्छ अवस्थी भ्लग। I hope त एकदम सन्चै हुन्छ होला, एकदम एकदम भनेपछि सबै भन्नु पर्दैन कि तपाईँहरू सन्चै हुन्छ होला। तर म सन्चो थिएँ, तर अहिले बाहिर आएपछि भएन, किनभने यस्तो घाम लागेको छ नि त, आँखा खोल्नै सकिनँ। चस्मा लगाएर आउने भनेको चाहिँ त्यो होला कि मैले किनेको होला। तर यस्तो भयो नि त, मैले मेरो स्कुलमा काम भएर स्कुलमा जानुपर्ने भएकाले मैले नलागिकन आएको। यहाँनिर भाग्ने कारण सिग्नल छिटो बन्द हुन्छ नि त, त्यही भएर भागेर आएको। अब म के भन्दै थिएँ भने म स्कुलमा जान लागेको नि त अहिले। स्कुलमा जानुभन्दा अगाडि मसँग पैसा छैन, पैसा बुझाउनु पर्ने छ स्कुलमा। त्यही 10-15 हजार, त्यत्रो पैसा किन बुझाउनु पऱ्यो भन्ने सोचिरहेको होला तपाईँहरूले। मैले अनलाइनबाट चामल मगाउँछु नि त, अनलाइनबाट त्यही चामलको पैसा पहिले चाहिँ हामीले बुझाइराख्नु पर्छ। या त आफूले चाहिँ अनलाइन पे गरेको भए चाहिँ पर्दैन, अनलाइन पे छैन भने क्यास अन डेलिभरी हो भने चाहिँ स्कुलमा पहिला पैसा जम्मा गर्नुपर्छ आफ्नो सामानको कति पैसा हो त्यो। अनि त्यस्तो सामान आएपछि उनीहरूले त्यो पैसा दिन्छ, फिर्ता जो मिल्छ राख्छ, अनि हामीलाई पछि गएर रिटर्न गर्छ सामानसँगै। त्यस्तो हुन्छ स्कुलमा। त्यही भएर स्कुलमा पहिला पैसा बचाउनु पर्छ। चामल आउँछन्, भोलि आउँछ या आज आउँछ, पर्सि आउँछ, जहिले आउँछ आउँछ। मैले चाहिँ 25 केजी चामल मगाउँछु, 25 केजी हुन्छ कि हुँदैन थाहा छैन। बी ग्रेड हो, यहाँ अरूले ए ग्रेड खान्छ राम्रो वाला, हामीले बी ग्रेड खान्छ, सस्तो सस्तो हुन्छ। त्यही भएर तपाईँलाई म पैसा कसरी निकाल्छु नि जापानमा कन्भिनियन्स स्टोरमा त्यो देखाउँछु ल। यस्तो स्टोरमा एटिएममा यसो आफ्नो कार्ड भएको कार्ड चाहिँ यसो छिराउनुपर्छ ल। यता भनेको चाहिँ अब एटिएम अनुसारको चार्ज तपाईँको फरक लाग्न सक्छ होला। अनि यहाँनिर मेरो यो चाहिँ यो वालाको कार्ड हो। अनि त्यसमा अब इङ्ग्लिसमा चेन्ज गर्ने भने चाहिँ इङ्ग्लिसमा पनि चेन्ज गर्नु पायो तपाईँले। तर म चाहिँ अब थाहा भएन नि स्टेपहरू, त्यो भएर यो चाहिँ पैसा निकाल्ने भयो। अहिले यो चार्ज हेर्नु त, अहिले बिहानको चार्ज भनेको चाहिँ यो हो कि यो चार्ज अहिले हाम्रो 220 रुपियाँ लाग्छ अहिले भनेको अहिले सस्तो। अनि यसमा चाहिँ हामीले चाहिँ पहिला आफ्नो टिम आफ्नो कोड हाल्नुपर्छ ल गाइज, तपाईँलाई देखाउनु हुन्न। अब यहाँ हानेपछि यता हो, ए अब यहाँनिर पैसा हाल्ने, पैसा हाल्ने है। मलाई 14,000 चाहियो, 14 अनि यो 1000 खान्जी 1000 हाल्ने भयो न जिरो जिरो हाल्ने भयो ल। अब यहाँनिर पैसा आउँछ, यहाँनिर कार्ड र ऊ आउँछ। मैले चाहिँ ऊ रिसिट नै भने कि रिसिट पनि चाहिएन, रिसिट पनि आउँछ, रिसिट चाहिएन, रिसिट पनि झ्याउ के गर्ने हामीले। अब यो पैसा यहाँनिर आयो, यो पैसा हो टक्क। गाइज म त भुलेको चाहिँ है, स्कुलमा रुमबाट आउँदाखेरि चाहिँ त्यो होमवर्क पनि लिएर आउँला भने, होमवर्क भन्दा नि अब गर्न त गरिसकेको थिएँ, त्यही पनि फेरि पनि चेक गराउनु पर्छ भनेको थियो। त्यो फेरि चेक गराउनलाई भनौँ न क्लासकै काम हो, क्लासकै डेली काम हुन्थ्यो, डेली काम सबै काम देखाउनु पर्ने हुन्छ, त्यो देखाउनलाई ल्याउनु पर्छ भने सबैलाई। तर मैले चेक गरेको थिएँ, ल्याउनु ल्याउनु भन्ने थियो, यो हप्ता लास्ट डेट हो नि त चेक गर्ने, अनि त्यही भएर चेक गराउनु पऱ्यो। अहिले लिएर टक्क लिएर, नत्र पछि ब्रेक हुन्छ। त्यता गुइज म त गएँ ल गुइज। म यो दुईवटा बुक एउटा चेक गराउने कपी हुन्छ, त्यसमा स्ट्याम्प लाउनु पर्ने, त्यो लगेर स्कुलतिर लागेँ अनि चेक गराउँछु अनि सिधै। अनि गाइज मैले चाहिँ एउटा कुरा डिसाइड गरेको छु, डिसाइड भन्दा नि सोचिरहेको छु एउटा कुरा गरौँ कि भनेर, किनभने के भने चाहिँ भिडियो के डेली नहालेर हप्तामा एक दुईवटा हाल्ने, हप्ता दिनमा एउटा दुईवटा हाल्ने भन्ने त्यसो सोचिरहेको छु। किनभने मलाई गाह्रो भएको छ कि आज, गाह्रो हुन्छ खाना बस्नलाई अब टाइम त भइहाल्छ, तर झ्याउ हुन्छ केही रेस्ट नि मिल्दैन। अब काम गरेको बेला त्यही 25, 35, 45 मिनटको रेस्ट हुन्छ, त्यो बेला नि भिडियो बनाउनु सकेर कतिखेर कहीँ जान्छु, कतिखेर कहीँ घुमाउँछु। तपाईँले त त्यति देख्नुहुन्छ कि मैले देखाएको मात्र, मैले चाहिँ त्यस बाहिर नि धेरै स्ट्रगल हुन्छ, थोरै थोरै गाह्रो भइरहेको छ भिडियो बनाउँदाखेरि। त्यही भएर अब कहिलेकाहीँ बनाउँ सोचिरहेको छु, तर के हुन्छ।
कसो लाग्यो मेरो सरप्राइज? सरप्राइज के भने तपाईँलाई अब तपाईँलाई थाहा छैन सरप्राइज, अनि सरप्राइज भनिरहेको छु म भने चाहिँ ए सरप्राइज भनेको तपाईँलाई के हो कि आज मैले गाइज म काममा जाँदैछु नि भनेन, गाइज म काममा पुगिसकेँ नि भनेन, सिधै ब्रेकमा छिरिसकेपछि गाइज म ब्रेकमा छिरिसकेँ ल ल।
यस्तो रमाइलो छ, पानी परिरहेको छ, पानी परेको थियो अघि, पर्दैन भन्ने लागेको थियो, पानी परेछ कि एकैछिनमा।
पर्दैन पर्दैन जस्तो लाग्छ, परिहाल्छ हौ पानी। पानी पनि भरोसा छैन, अरूको त छोड्नु कि पानीकै भरोसा छैन मलाई। अब जाउँ हेरौँ के छ के छ हाम्रो लागि खानेकुरा, थोरै खाम, पेट पूजा गरौँ, किनभने भोक लाग्छ मलाई। आजकल किन भोक लाग्छ यार यस्तो है, आजकल किन भोक लाग्छ? आजकल बढी सुत्ने भएको कि पहिले चाहिँ कम सुत्थेँ, 4-5 घन्टा सुत्थेँ, अनि के हुन्थ्यो न भोक लाग्ने न थकाइ लाग्ने। आजकल किन भोक लाग्छ यार? गाइज, मैले चाहिँ केरासँग भात खाने ल, आज भात र केरा किनेर ल्याएको छु, खानु पऱ्यो उता उता बसेर टक्क लगाएर, किनभने भोक लागिरहेछ। केएफसीको धेरै खानु हुन्न। अनि आज के खाएको होइन, मैले हल्का जुस मात्र खाएको थिएँ, हल्का हल्का कि बढी खाएन, हल्का केरा, हजुर केरा भात खानु पऱ्यो, केरा भात ल, केरा र भात कस्तो अजिब लाग्छ होला तपाईँलाई, तर मलाई खै हेरौँ, मैले पनि खाएको छैन, त्यही पनि खाएर हेरौँ न, खाएर हेरौँ, नगरेको हामी के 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 कुराहरू गरेर हेरौँ, नगरेको भयो नि। माछा हाम्रो भात प्लास्टिक एन्ड यो भात ल, यति भात हो, 200को भात, 200को भात। यताबाट होइन खाने, यताबाट नि फेरि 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 भातलाई यहाँ राखौँ। 170वाला गेल बिचारा नबन्नु होला, कसरी बिचारा ल, त्यस्तो बिचारा नि छैन। दिमाग त हल्का मेरो पागल जस्तै हो यार। केरासँग भात खाइन्छ र खाने नि कसरी त्यो पनि थाहा छैन। How? How, man, how? यसो। अनि थोरै भात खान।